यो मेरो मोबाइल तपाईँको हस्तान्तरण गर्दैछु, त्यहाँ नराख्नु होला, च्याट्टै जतन गरेर राख्नु होला। सुरु भयो, भइसक्यो हो।
अहिले हाम्रो यो लमजुङ जिल्ला स्थित बगेला गाउँ बेसीसहर नगरपालिका वडा नम्बर 2 अन्तर्गत बगेला गाउँ कृषि कलेजमा धान रोपनी कार्यक्रम जुन सुरु भइरहेछ। अहिले यो नेपालीको भनाइ छ, मानो खाएर मुरी उब्जाउने भन्ने उखानसहित अहिले हाम्रो धान रोप्नको लागि चाहिँ तयार भइरहेछ।
त्यहाँबाट पानी म त्यसमा झार्छु, त्यहाँबाट त्यहाँ आउँदा फेरि यसमा बढी भयो कि।
ल यहाँ बिउ उखाल्ने कार्यक्रम भइरहेछ।
त्यसमा बढी भयो, यताबाट झार्छु बढी। यसमा पुगेपछि यसमा झार्छ सर, त्यहाँबाट त्यसमा झार्छु।
अहिले रोपाइँ कार्यक्रम सुरु भइसकेको छ। ट्र्याक्टरले जोत्ने काम भइरहेछ। दर्शकवृन्दहरू हेर्दै गर्नुहोला, म तपाईँलाई बेला बेला जोड्दै गर्नेछु। यो लमजुङ जिल्लाको बेसी सहर नगरपालिका वडा नम्बर 2 बगाले गाउँ स्थित कृषि कलेजमा भइरहेको यो रोपाइँ कार्यक्रम, यो धान दिवस यो नेपालीको भनाइअनुसार मानो खाएर मुरी उब्जाउने भनिन्छ। त्यही अनुसार चाहिँ रोपाइँ कार्यक्रमहरू सुरु भइरहेछ। यता बिउ उखाल्ने कार्यक्रम भइरहेछ। धान धानको बिउ। यो देखिरहेको गाउँ चाहिँ भगुन्डे बजार हो। आदरणीय दर्शकवृन्दहरू, अहिले हाम्रो रोपाइका लागि चाहिँ ट्र्याक्टर जोत्ने काम भइरहेछ। केही क्षणमा चाहिँ अब रोपाइ सुरु हुन्छ। ट्र्याक्टर जोत्ने कार्यक्रम भइरहेछ।
एकदम यो अब यता उकालो।
पानी धेरै हाल्छ।
कार्यक्रम भइरहेछ हाम्रो हिलो खेल्ने कार्यक्रम पनि भइरहेछ। दर्शकवृन्दहरू हेर्दै गर्नु होला।
ल यसमा सानो त यसमा ल।
तपाईँ अगाडिबाट गर्नु।
रुमाल
एकछिन सानो सबै।
त्यो हजुरको माला एकछिन म एकैछिन समातिदिन्छु।
अब अहिले
यो
कति ग्राम मैले कति ग्रामको त्यही भएर 700 ग्रामको हुँदो रहेछ नि त। 10 केजीको रहेछ। यो दुईवटा त्यसमा उता पनि
हिसाब आयो।
चम्चा यसलाई उतो त्यही मुनि राख्छ। यो के को हो? क्यामेराको? यो तपाईँको? यो कुन को? ल।
यो
चारको त्यसमा राखेर
दही गरेर त भाइ, दही। ल दही चिउराको लागि तयारी भइसकेको छ।
यहाँ पानी सिद्धिने बित्तिकै पानी ल्याउने है भाइ।
कहाँ देखिन्छ?
यो कसले बनायो?
ल ठिक छ, यो पुरानो रहेछ, यसलाई हटाइदिए।
एउटा त खतरा देखिन्छ। अलि आएको एकछिन लटपत्र।
हेर्ने खिच्ने त्यसबाट।
युट्युबर भएन अलि हिलिरहेन।
छैन
अहिले एउटै
धानको बिउ पनि समाउनु पर्ने है।
क्यामेरा चाहिँ जोगाइदिनु, फोटो त म स्पेसल खिचिदिन्छु।
बाँडेर यो स्ट्यान्ड उतापट्टि गर्नु न, क्यामेरा यहाँ छ अनि स्ट्यान्ड उतापट्टि गर्नु कि अनि त्यस्तो हुन्छ। भिडियो भइरहेको र?
सबै।
ल
युट्युबर।
के भन्नु?
कति बोल्यो है। आफूले पनि दुख्ने, अर्कालाई पनि।
रोपेमा उल्टो हालेको छ अनि कहाँ हुन्छ त?
र
उल्टो हालेको छ कि त्यो खै कहिले अहिले आएर मैले
कमीलाई कमीलाई देखेँ त्यो गराभरि।
पुरै बढ्ने भने कहाँ हुन्छ त्यो त? कहाँबाट गुरु जोड्या हो त्यो खालि। त्यही त कसले जोड्या हो क्या त्यो भनेर। होइन, त्यो उनी त्यो उल्टो हालेको छ त्यो हुन्छ नि घुम्ने, त्यो आफूतिर फर्काउनु पर्ने हुन्छ उता फर्कायो अनि यहाँ बढेको बढेको फर्कै।
जय श्री गोरख सर।
अब त यो गर त्यो गर र त्यो गर।
पानीहरू त त्यो पानी मजाले लगाइरहने, तलदेखि यो मल हाल्नुपर्छ नि, त्यसलाई खटाइदिनु पानी।
गाडी
त्यो कुनामा भन्दा बरु यहाँ सर, यहाँ के यहाँ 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 हुन्छ। यता यस्तो।
तल ठ्याक्क मिलाउनु।
धानको त्यहाँबाट बोकेर आउनु।
सबैजना आउने त।
भएको हातमा राखिराख्नु नि अगाडि।
नबोल्नु तपाईँहरूको। साथीहरू, हाम्रो यस नेपाली सेना कृषि विज्ञान संस्थान र नेपाली सेना व्यावसायिक कृषि तथा पशुपालन तालिम केन्द्रको क्षेत्र हाताभित्र हामी आज 21औँ राष्ट्रिय धान दिवस समारोह चाहिँ गर्न गइरहेका छौँ। जस्तै गरी नेपालले आज कृषि मन्त्रीको चाहिँ नि उपस्थितिमा चितवन जिल्लाको बछ्यौली भन्ने ठाउँमा चाहिँ आज उहाँहरूले पनि गर्दै हुनुहुन्छ भने हामी आज आफ्नो चाहिँ यस हाताभित्र चाहिँ राष्ट्रिय धान दिवस 21औँ राष्ट्रिय धान दिवस चाहिँ नि सुरु गर्न गइरहेका छौँ। र यस राष्ट्रिय धान दिवस कृषि जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि नाराका सहित चाहिँ नि यस वर्ष चाहिँ मनाउने कार्यक्रम छ। यसमा खास गरी नेपालले 2061बाट सुरु गरेको हुँदा यो चाहिँ 21औँ राष्ट्रिय धान दिवस रहेको छ। 2060को दशकमा दक्षिण एसियामा सबैभन्दा धेरै धान उत्पादन गर्ने यो देश नेपाल आज हामी चाहिँ अर्बौँ चामल आयात गर्ने अवस्थामा पुगिरहेका छौँ। र यसको चाहिँ नि समाधानका लागि हामीले खासमा जलवायु मैत्री प्रविधिहरूको चाहिँ प्रयोग गर्दै धान उत्पादनलाई उत्पादन तथा उत्पादकत्वको चाहिँ नि वृद्धि गर्नुपर्ने अवस्था रहिरहेको छ। र यस हाम्रो कृषि विज्ञान संस्थान अन्तर्गत पनि हामीले चाहिँ कृषिमा जलवायु मैत्री प्रविधिको प्रयोग गर्दै धान उत्पादनमा वृद्धि गरी विदेशबाट गरिने आयातलाई न्यूनीकरण गर्नका लागि हामी सबै विद्यार्थी, शिक्षक, प्रशासन क्षेत्र सबैजनाको सहभागितामा हामी एउटा चाहिँ धान उत्पादनमा वृद्धिका लागि प्रचार प्रसारको साथै आज धान दिवस मनाउन गइरहेका छौँ। र यो सम्बन्धमा हाम्रो यस नेपाली सेना कृषि विज्ञान संस्थानका प्रिन्सिपल कृष्णहरि देवकोटाज्यूलाई आफ्नो सानो छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
ल, धन्यवाद सरलाई। अब यहाँ उपस्थित हुनुभएका हाम्रा मेयर साहब र प्रिन्सिपल साहब, अब क्याप्टन साहब लगायत सम्पूर्ण विद्यार्थी साथीहरू र आज जुन धान दिवस हामी मनाउन गइरहेका छौँ, हाम्रो आफ्नो हाताभित्र यो अत्यन्त यो धान दिवस चाहिँ नेपालको लागि धेरै पहिलेदेखि नै हामीले मनाउँदै आइरहेका हौँ। हाम्रा पुर्खाहरूले 15 असारलाई दही चिउरा खाने पर्वको रूपमा पनि मनाउँदै आएका र धुमधामले अझ बाजा गाजाका साथ यो धान दिवस चाहिँ मनाउने हाम्रो पुरानो परम्परा हो। र यो एक प्रकारले चाहिँ असारलाई, 15 असारलाई हाम्रो पुर्खाहरूले चाहिँ मानो खाएर मोरी उत्पादन गर्ने समय भनेर पनि।